हिन्दूहरूको महान चाड विजयादशमी नवरात्रको मङ्गलमय शुभकामना। देशमा रहनुहुने या विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई 2082 साल आउँदै गरेको विजयादशमी र तपाईँ हामीले गरिराखेका पूजा आराधनाको नवरात्रका मङ्गलमय शुभकामना अर्पण गर्दै आउनुहोस्। शक्तिको उपासना र नेपाली समाजमा दशैंको स्थान के छ, कस्तो छ, यो विधा र यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकहरू, नेपालको सांस्कृतिक तथा आध्यात्मिक परिदृश्यमा बडा दशैं केवल एक पर्व मात्र होइन, यो राष्ट्रको सबैभन्दा ठुलो र महत्त्वपूर्ण उत्सव हो, जसले सम्पूर्ण समाजलाई एउटै सूत्रमा बाँध्ने काम गर्दछ। आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजागत पूर्णिमासम्म 15 दिन मनाइने यो पर्व असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकको रूपमा मानिन्छ। यसको मूल मर्ममा शक्ति अर्थात् ब्रह्माण्डीय नारी ऊर्जाको उपासना अन्तर्निहित रहेको छ, जुन नवरात्रको 9 दिनसम्म नवदुर्गाको पूजा आराधनाका साथ चरमोत्कर्षमा पुग्दछ। आउनुहोस्, नेपाली पात्रो अनुसार वर्षमा 4वटा नवरात्रहरू पर्दछन्। आषाढ शुक्ल पक्ष, आश्विन शुक्ल पक्ष, माघ शुक्ल पक्ष, चैत्र शुक्ल पक्ष। यी मध्ये आषाढ र माघ शुक्ल पक्षलाई गुप्त नवरात्रको रूपमा मानिन्छ भने तान्त्रिक साधनाहरू गर्नेहरूको लागि भने यो दुईवटा बडा महत्त्वपूर्ण मानिएको छ। आम जनमानसका लागि भने आश्विन शुक्ल पक्ष नवरात्र, जसलाई बडा दशैं भनेर भनिन्छ भने चैत्र शुक्ल पक्षको नवरात्र, जसलाई चैते दशैं, जसलाई हामीले साधना र आराधनाको क्रम र त्यति मात्र नभएर विशिष्ट मौलिक तत्त्वहरू प्राप्त गर्ने पर्वको रूपमा पनि हामीले मनाउने गरेका छौँ। आउनुहोस्, यसै गरी उपत्यकामा तन्त्रशास्त्रको गहिरो एक राष्ट्रिय तीर्थस्थानको अवसरमा परिणत गरेको यो स्थान, जहाँ आस्था विश्वास बोकेर टाढा टाढाबाट दर्शकहरू यहाँ मठ मन्दिरहरूलाई दर्शन गरी मनोकामना पूर्ण गर्ने सोच र विचारका साथ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देवीलाई दर्शन गर्ने परम्परा रहेको छ। त्यसमा पनि दर्शकहरू दशैं विशेष काठमाडौँका शक्तिपीठहरूमा दर्शन गरेर मनाउने परम्परा पनि रहेको छ। दशैं केवल एक धार्मिक अनुष्ठानमा सीमित छैन दर्शक, यो एक शक्तिशाली एकीकृत सांस्कृतिक संस्था पनि हो, जसले वार्षिक रूपमा एक सामूहिक पहिचानलाई पुनर्स्थापित र सुदृढ गर्दछ। यसले राष्ट्रको सामाजिक, सांस्कृतिक र आध्यात्मिक क्यालेन्डरलाई एकै लयमा समाहित गर्ने यो चाड तराईमा, पहाडमा र दर्शक हिमाली क्षेत्रमा यसरी गरिने यो चाड अत्यन्तै उत्कृष्ट पर्वको रूपमा मानिन्छ। यो क्रम सँगसँगै दर्शकहरू, यो साझा यो चाड जसले हामीलाई शान्ति, समृद्धि, राष्ट्रिय एकता र साझा संस्कृतिको सम्पदाको एक शक्तिशाली भावनालाई सृजना गर्छ। यसैले दशैंलाई केवल एक पर्वभन्दा पनि माथि उठाएर नेपाली हुनुको नाताले यो वार्षिक कार्यक्रमको अनुभूतिको रूपमा स्थापित गर्दछ भन्दै सम्पूर्ण आदरणीय दर्शकहरूको लागि बडा दशैं 2082 सालको मङ्गलमय शुभकामना अर्पण गर्दै म उत्तम उपाध्याय न्यौपाने यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार। सत्य, तथ्य, यथार्थ र प्रामाणिक गणनाको ज्योतिषीय परामर्श सेवाको मेरो नेपाल एप आउनुहोस्। यसमा के के छन् त? के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले। दर्शक, आजको व्यस्त जीवनमा हामी सबैलाई मार्गदर्शन र आफ्नो संस्कृतिसँग जोडिराख्ने माध्यम चाहिन्छ। चाहे तपाईँ आफ्नो भविष्य र वर्तमानबारे ज्योतिषीय अन्तर्दृष्टि खोज्दै हुनुहुन्छ वा आफ्नो दैनिक कार्यहरू ग्रह नक्षत्र अनुसार योजना बनाउन चाहनुहुन्छ वा विदेशमा बसेर पनि आफ्नो चाडपर्व सही समयमा मनाउन चाहनुहुन्छ, सही र व्यक्तिगत जानकारी पाउन गाह्रो हुन सक्छ। गलत वा सामान्य जानकारीले दुविधा बढाउन सक्दछ। तर अब एउटा राम्रो तरिका छ। ज्योतिषीय गणनाको शुद्धता र तपाईले अरू कतै नभेटेको विशेष सुविधाले भरिएको क्रान्तिकारी नयाँ एपको लागि तयार हुनुहोस्। मेरो नेपाल यो एप तपाई हामी समक्ष गुगल स्टोरबाट आउँदैछ। तसर्थ इमान्दार बनौँ। अहिले उपलब्ध धेरै ज्योतिषीय एपहरूले तपाईको व्यक्तिगत ग्रहदशा, महादशा, अन्तर्दशा, लग्न वा जन्म नक्षत्रलाई ध्यानमा राखेर दैनिक राशिफल दिँदैनन्। दर्शकहरू, विदेशमा बस्नेहरूको लागि आफ्नो ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको समय पत्ता लगाउन झनै गाह्रो भएको अवस्था रहेको छ। सामान्य पात्रोले तपाईको स्थानीय समयअनुसार गणना गर्दैनन् दर्शक, जसले गर्दा सम्पूर्ण महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक कार्यहरू गलत वा समयमा हुन सक्दछन्। गलत कर्महरू गलत तरिकाले हामीले गरिराखेका हुन सक्छौँ। आउनुहोस्, यसबाहेक तपाईले कतिपटक आफ्नो कुण्डली हेरेर मनमा लागेको कुनै खास प्रश्नको उत्तर तुरुन्तै पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ वा आफ्नो अहिले चलिराखेको ग्रहदशा अनुसार के गर्दा ठिक होला भनेर जान्न चाहनु भएको छ। असम्भित एपले अर्थात् मेरो नेपाल एपले यस्तो व्यक्तिगत र अन्तर्क्रियात्मक सुविधा दिँदैछ। तपाईँ कि त ज्योतिषी कहाँ धाउनुपर्छ कि त अधुरो जानकारी पनि चित्त बुझाउनु पर्ने हुन्छ। प्रस्तुत गर्दै मेरो नेपाल एप तपाईको जीवनमा ज्योतिषीय स्पष्टता र सांस्कृतिक सम्बन्ध ल्याउन डिजाइन गरेको क्रान्तिकारी नयाँ एप मेरो नेपाल दुई मुख्य सिद्धान्तहरूमा निर्मित छ। परम्परागत ज्योतिषीय गणनाको सम्झौताविहीन शुद्धता र तपाईको एक कतै नपाउने विशेष सुविधाहरू रहेका छन्। हामीले यसलाई सावधानीपूर्वक इन्जिनियरिङ गरेका छौँ ताकि तपाईले विश्वास गर्न सक्ने ज्योतिषीय मार्गदर्शन प्रदान गर्न सकियोस्। हरेक पटक तपाईलाई मोबाइल एपमा पहिले कहिल्यै नदेखेका क्षमताहरूसँग सशक्त बनाउँदै र यो दर्शकहरू विशेष रूपमा गुगल प्ले स्टोरमा यहाँहरूले पाउनुहुनेछ। सामान्य राशिफलबाट हुने निराशा याद छ। मेरो नेपाल एपले तपाईको महादशा, अन्तर्दशा, लग्न वा नक्षत्र अनुसारको व्यक्तिगत राशिफल दिन्छ। आउनुहोस्, देशमा होस् या विदेशमा होस्, तिथिमिति नपाउने समस्यामा तपाईँ ग्रसित हुनुहुन्छ, तर मेरो नेपाल एपले तपाईलाई संसारको जुनसुकै कुनामा भए तापनि तपाईको स्थानअनुसार गणना गरिएको पात्रो दिन्छ। आफ्नो कुण्डलीबारे प्रश्न सोध्न मन लागेको सुविधा दिन्छ।